उपस्थिति हाम्रो माझमा फुकाउँछौँ र हाम्रो आत्माको कानलाई सचेत गरिदिनुहोस् ताकि हामी सुन्न सकौँ, जसद्वारा हामी आत्मा बढ्न सकौँ। तपाईँलाई महिमा दिन्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन। र आज म यहाँहरूसँग, मैले अघि भनिहालेँ, म थिममा बोल्दै छुइनँ किन थिम मैले पाइनँ, तर थिम नपाए पनि अहिलेको आवश्यकता के हो भन्दाखेरि युनिटी हो। त्यसकारण तपाईँहरूको यो सम्मेलन पनि युनाइटेड नेपाली क्रिस्चियन कम्युनिटीको भेटघाट रहेछ, एकदमै असल कुरा हो। प्रभु यीशुले हामीलाई एफिसी 4:3 पावल प्रेरित मार्फत भन्नुहुन्छ कि तिमीहरू आत्माको एकता कायम गर्नको निम्ति शान्तिको बन्धनमा प्रयास गर। पावलले आजभन्दा 2000 वर्ष अगाडि नै मण्डलीलाई आत्माको एकतालाई कायम गर्नको लागि शान्तिको बन्धनमा प्रयास गर भन्छ। हाम्रो समस्या के छ भने हामी एकताको लागि प्रार्थना गर्छौँ। सायद तपाईँहरूले पनि प्रार्थना गर्नुभयो होला यो चारवटा मण्डली एउटा एकतामा आउनको लागि। हामी नेपालमा पनि प्रार्थना गर्छौँ। नेपालमा 7000 भन्दा ज्यादा मण्डली छ भन्छ। काठमाडौँमा मात्र 700 मण्डली प्लस मण्डली छ अरे। सबैलाई म चिन्दिनँ। 90 सालमा जब म काठमाडौँमा आउँदाखेरि त्यहाँ 14-15 वटा मण्डली थिए। म सबै पास्टरलाई चिन्थेँ, मलाई चिन्थे। अहिले आएर मुस्किलले 25जना पास्टरलाई चिन्छु र मलाई त 15 जनाले पनि चिन्दैन होला। यति धेरै बढेर गए। अब पास्टरहरू 20 देखि लिएर 40 वर्षको बिचको एज ग्रुपको ज्यादा पास्टर छ। अब हामी सेकेन्ड जेनेरेसनको पास्टर हौँ। अब हामी बुढौलीमा गइसक्यौँ। अब हामीभन्दा माथि एक तह छ, त्यसपछि हाम्रो पालो छ। तर हामीभन्दा मुनि पत्र पत्र आइरहेछ पास्टरहरू। अनि कतिपल्ट हामी प्रार्थना गर्छौँ एकताको लागि, प्रभु हामीलाई एकता दिनुहोस्। तर बाइबलमा कहीँ पनि एकताको लागि प्रार्थना गर भनेर चाहिँ लेखेको पाउनुहुन्न। एकताको लागि प्रार्थना गर्ने होइन रहेछ। किनभने पावलले एफिसीको मण्डलीलाई लेख्छ, आत्माको एकता कायम गर्नलाई शान्तिको बन्धनमा प्रयास गर। एकता भन्ने कुरा अब माथिबाट आउने होइन, एकता भन्ने कुरा हामीभित्रबाट बाहिर आउनुपर्ने हो। किन भन्दाखेरि यो प्रार्थना गरिने, प्रार्थनाद्वारा ल्याइने कुरा होइन। यो चाहिँ हामीले पावलले आजभन्दा 2000 वर्ष अगाडि मण्डलीलाई जे कुरा निर्देशन दियो त्यसलाई हामीले इस्यु गर्ने हो, लागू गर्ने हो। यस कारणले गर्दा प्रार्थना धेरै मण्डलीहरू, धेरै सहरमा मण्डलीहरू, राष्ट्रमा मण्डलीहरू प्रार्थना गर्छन्, कहिले पनि एकता आउँदैन। किनभने एकता प्रार्थना गरिने होइन, त्यसलाई इस्यु गर्नुपर्ने, लागू गर्नुपर्ने हो। त्यस कारणले गर्दा यहाँनिर हामीले भजन सङ्ग्रह 133 को 1 देखि 3, यो एकदमै प्रख्यात पद हो। जब पास्टरहरू एक ठाउँ भेला हुन्छ अनि हेर समाजका दाजुभाइहरू मिलेर बस्न कति रमाइलो हुन्छ, कति मनमोहक हुन्छ। अनि त्यहाँदेखि तल प्लस पदहरू दिएको छ। त्यति बेला मात्र प्रयोग हुन्छ। जब हामी विभिन्न मण्डलीको एकसाथ भेला हुन्छौँ, हामी प्रार्थना के अरे भाइ त्यो पद पढ्छौँ, तर हामी निस्केर जान्छौँ, त्यो पद त्यो हाम्रो विसर्जन भएको सँगसँगै हराएर जान्छ। यस कारणले गर्दा सबैभन्दा पहिले ख्रिस्टको मण्डलीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि एकता भन्ने कुरा अब हामीले शान्तिको बन्धनमा प्रयास गर्ने हो, ल्याउने हो। म अलि पछाडि तपाईँहरूलाई बताउने छु। तर यो एकताको बारेमा हामीले बुझ्नको लागि 1 र 2 पदलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। धेरै धेरै मानिसहरूले त्यो 3 पदलाई थिम बनाउँछन् अनि कतिजना फाउन्डेसन बनाउँछन् र अगाडि बढ्छन्। तर माथिको 1 र 2 पद अनि पछाडि आउने 3 र 4 पदलाई चाहिँ उनीहरूले मुख्य स्थान नदिएको कारण त्यो बिचमा मात्र पुगेर उनीहरू त्यतिकै टुङ्गिन्छ। किन परमेश्वरको वचन हामीले छान्ने र फ्याँक्ने कुरा छैन।
परमेश्वरको वचनलाई हामीले सबैले सबै लिनुपर्छ, फिल्टर गर्ने ठाउँ छैन, किनभने त्यो जीवन बोकेको वचन हो। यहाँ के भन्छ भने, त्यसकारण म प्रभुको कैदीले तिमीहरू जुन बोलावटमा बोलाइएका छौ त्यो बोलावटमा एकदमै के गर, योग्य भएर हिँड भन्छ। सबैभन्दा पहिले हाम्रो बोलावट हामीले हेर्नु। यो बोलावट टु फोल्ड, यो कङ्ग्रेगेसनलाई हेर्दाखेरि टु फोल्ड। एउटा हामी यहाँ पास्टर लिडर्सहरू छौँ, एल्डर डिकनहरू छौँ, सायद यहाँ अगमवक्ताहरू आउला, प्रचारकहरू आउला, पास्टरहरू आउला, शिक्षकहरू आउला र प्रेरितहरू आउला। यो हाम्रो फर्स्ट बोलावट हो। दोस्रो, हामी सबै एज ए होल, हामी सबैलाई परमेश्वरले राजकीय पुजारीगिरी, निजी प्रजा, पवित्र जातिको रूपमा उहाँले बोलाउनु भएछ। जो जेनेरल कल भन्छ यसलाई, हामी उद्धारको लागि बोलाइएका मानिसहरू हौँ। यहाँ टु फोल्ड कल भन्दाखेरि तपाईँ र म, एउटा हाम्रो जेनेरल कल, हामीलाई उहाँले सन्त भनेर बोलाउनु भयो। यो हाम्रो बोलावटमा हामी योग्य भएर हिँड्नु पर्यो। यो सबैको लागि हो त्यो। हामी अगुवाहरूदेखि लिएर फ्रन्ट लाइनमा हिँड्नेहरूदेखि लिएर पछाडि पछ्याउनेहरू सबैको लागि यो जेनरल कल हो। हामी राजकीय पुजारीगिरी हौँ, पवित्र जाति हौँ, उहाँका निजी प्रजा हौँ, अनि साथसाथै उहाँका हामी राजदूतहरू हौँ। हाम्रो यो जेनरल कल हो। उहाँले के चाहनुहुन्छ? हाम्रो बोलावटमा हामी योग्य भएर हिँडौँ। अब नम्बर 2मा त्यो बोलावटभित्रबाट उहाँले फेरि हामीलाई बोलाउनु भएको के छ? कसैलाई प्रेरितहरू, कसैलाई अगमवक्ताहरू, कसैलाई प्रचारकहरू, कसैलाई पास्टर, कसैलाई शिक्षकको रूपमा बोलाउनु भएको छ। अब त्यो बोलावटमा नि हामी योग्य तरिकाले हिँड्नु पर्यो, हैन? अनि 2 पदमा भन्दछ, सारा नम्रतामा, भद्रतामा, धैर्यतामा अनि एउटाले अर्कोलाई प्रेममा सहेर, अनि मात्र आउँछ आत्माको एकता कायम गर, शान्तिको बन्धनमा प्रयास गर्दै। अचानक आत्माको एकतामा शान्तिको बन्धनमा प्रयास गर, त्यो मिल्दैन। त्यो वासर बेगरको नट र बोल्ट जस्तो हो त्यो वासर बेगरको जस्तो। त्यसकारण के गर्नु पर्दो रहेछ? सबैभन्दा पहिले हामीले आफ्नो बोलावटलाई पहिचान गर्नु पर्यो। जतिले आफूलाई सेवकाईको वरदानहरूमा बोलावट भएको जस्तो छैन लाग्दैन भने तपाईँ कमसेकम परमेश्वरको राज्यमा राजदूतको रूपमा तपाईँ बोलाइएको हुनुहुन्छ। तपाईँ राजदूत जस्तो हिँड्नु पर्यो, तपाईँ राजकीय पुजारीगिरी जस्तो हिँड्नु पर्यो, तपाईँ पवित्र जाति जस्तो हिँड्नु पर्यो। तपाईँको पवित्रता कसैले पनि तपाईँले भोलिन्टरीली तपाईँले आफ्नो पवित्रतालाई आँच आउन दिनु भएन भने कसैले पनि तपाईँलाई अपवित्र बनाउन सक्दैन, कसैले सक्दैन। तर तपाईँले के गर्नु पर्यो? त्यो योग्यतामा हिँड्नु पर्यो। अनि तपाईँको योग्यता तपाईँ आफैबाट उब्जिँदैन, तपाईँको प्रयासले तपाईँको योग्यता आउँदैन। किन दोस्रो कोरिन्थी 3 अध्यायको 3, 4, 5 ले भन्छ, हाम्रो योग्यता, हाम्रो क्षमता माथिबाट आउँछ, ख्रिस्टबाट। हाम्रो योग्यता, हाम्रो क्षमता जति पनि एक्सटर्नल हो, बाइबल कलेज जान्छौँ होला, युनिभर्सिटी जान्छौँ होला, विभिन्न तालिमहरू गर्छौँ होला, त्यो एउटा स्काफोल्डिङ मात्र हो। स्काफोल्डिङ तपाईँलाई थाहा छ, घर बनाउँदाखेरि त्यो बाँसको पाइपको बनाएर स्ट्रक्चर बनाउँछ, जसले चाहिँ सिमेन्ट, इँटा विभिन्न कुरा माथि लान सहायता गर्छ। हाम्रो विभिन्न एक्सटर्नल योग्यताहरू त्यस्तो मात्र हो, तर हाम्रो इन्टर्नल चाहिँ के हो त? प्रभुबाट आउँछ त्यो, हैन, प्रभुबाट आउँछ। अनि त्यसमा हाम्रो बोलावट चाहिँ मेन कुरा हो। अनि त्यो बोलावटलाई वर्थी तरिकाले अथवा क्षमता, योग्यतासँग हिँड्नको लागि 5-6वटा कुराहरू पावलले यहाँ भन्छ। एउटा नम्रता, नम्बर 2मा जेन्टलनेस, भद्रता, होइन? अनि सहनशीलता र प्रेममा एउटाले अर्कोलाई सहनु एकदमै ठुलो कुरा हो। मलाई कतिपल्ट लाग्छ, धेरैपल्ट मान्छेले भनेको कुरा मलाई सहन गाह्रो लाग्छ, तर मलाई एउटा कुरा याद आउँछ, म पनि परमेश्वरलाई कति बिच्काउँछु। कतिपल्ट परमेश्वर हेर्नुहोस्, परमेश्वरलाई तपाईँले खराब भन्नु पर्दैन, परमेश्वरलाई तपाईँले सिधै अविश्वास कुरा भन्नु पर्दैन, तर तपाईँ परमेश्वरको, अघि हाम्रो पास्टर विकासजीले भन्दै हुनुहुन्थ्यो एट्रिब्युट अथवा उहाँको गुण, उहाँको चरित्र, परमेश्वरको गुण र चरित्रको विपरीत तपाईँ बोल्नुभयो भने तपाईँले इन्डाइरेक्टली ब्ल्यास्फेमी गर्दै हुनुहुन्छ, ईश्वर निन्दा गर्दै हुनुहुन्छ। हामी उहाँको सन्तानलाई थाहा हुनु पर्यो यो कुरा। हामी धेरै क्रिस्चियनहरू हामी ईश्वर निन्दा गर्छौँ। जब उहाँको वचनको ठिक उल्टा हामी गर्छौँ, हामीले उहाँलाई के भन्दैछौँ? तपाईँको वचन सही होइन, तपाईँको वचन ठिक होइन, हामी त्यो भन्दैछौँ। इन्डाइरेक्टली हामीले ईश्वर निन्दा गरिरहेका हुन्छौँ। र त्यसकारणले कतिपल्ट हामी त्यसरी बोल्छौँ, तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति मूल्य कति चुकाउनु भयो भन्ने आधारमा हामीलाई क्षमा गर्नुहुन्न, तर हाम्रो उद्धारको निम्ति कसले बलिदान गर्यो त्यसको आधारमा उहाँले क्षमा गर्नुहुन्छ। धेरैपल्ट हामी के सोच्छौँ भने यीशुले आफ्नो अमूल्य रगत बगाएर हामीलाई छुटकारा दिनुभयो र परमेश्वरले कुनै पनि मूल्यमा त्यो गुमाउन चाहनुहुन्न, त्यसकारण हामीलाई क्षमा गर्नुहुन्छ। होइन, परमेश्वरलाई हामी कर काप गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई किन क्षमा गर्नुहुन्छ भन्दाखेरि हाम्रो निम्ति उहाँको एकमात्र पुत्र यीशुले बलिदान गर्नुभयो अनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। तर कतिपल्ट हामी क्षमा गर्न सक्दैनौँ। त्यसकारण बाइबलमा हाम्रो एकताको सुरुवात क्षमाबाट हुन्छ। हामीले क्षमा गर्नु पर्यो। अनि त्यहाँदेखि 4 र 5 मा अलिकति हामी हेरौँ, आधार के हो त हाम्रो एकताको आधार? एकताको आधार केमा टेकेर हामीले एकता गर्न सक्छ? हाम्रो फङ्सनालिटी के हो त? यहाँनिर भन्छ त्यहाँ एउटै शरीर छ, एउटै आत्मा छ, जसरी तिमीहरूलाई एउटै आशामा बोलाइएको छ। अब हेर्नुहोस्, हाम्रो मेलमिलाप गर्ने अनि हाम्रो एकता गर्ने हाम्रो फाउन्डेसन के हो भने हामी एउटै शरीर हौँ। किन बाइबलमा लेखेको छ पहिलो कोरिन्थी 13:12 होला सायद, त्यहाँ के भन्छ भने हामी धेरै छौँ तर हामी एउटै शरीरमा बप्तिस्मा दिइएका छौँ, हामी एउटै शरीरमा डुबाइएका छौँ। यहाँनिर लगभग 6000 जाति छ संसारमा, 6000 ट्राइब्स एन्ड नेसन्स। अब यो 6000 जातिमा लगभग अहिले आएर 5500 वरिपरि जातिले यीशुको बारे सुनेका छन्। तर जतिले ग्रहण गरे, हामी विभिन्न लिङ्ग्विस्टिकली होइन, एथनिकली अथवा भाषा भाषिकाको आधारमा अनि जात जातिको आधारमा हामी विभिन्न छौँ। विभिन्न जाति जातिका मानिसहरू, भाषा भाषी, टिबेटी बर्मन, के अरे इन्डो द्राविड अनि के भन्छ आर्यन, विभिन्न भाषा समूहका मानिसहरू छौँ। यही देशमा यहाँ नेटिभ अमेरिकनहरूको भाषा कति छ कति छ। म बाइबल अनुवादमा काम गरेको कारणले गर्दा यहाँ पनि थुप्रै नेटिभ इन्डियनहरू छ अनि सबैको भाषा छैन। सायद चेरोकीहरूको मात्र छ होला, सबैको लिख्य भाषा छैन। चेरोकी, अपाचे, नाभाहो, सिउ होइन, सिउ, काउलिज, क्रो, धेरै यस्ता ट्राइबल इन्डियनहरू छ। अनि हामी बाइबलको अनुवादमा काम गर्ने कतिपल्ट यस्तो मानिसहरूसँग हामी जम्का भेट हुन्छ, एन्काउन्टर, उनीहरूको हामी उदाहरण लिनुपर्छ। उनीहरूले अनुवाद गरेको कुराहरू, हाम्रो यो के भन्छ टर्महरू, त्यस्तो गर्दाखेरि धेरै यस्ता छन्। अनि यति धेरै मानिसहरूको बिचमा एउटै कुरा के छ भन्दाखेरि हाम्रो फाउन्डेसन के हो भन्दा हामी सबै परमेश्वरको राज्यमा हुँदा हाम्रो एउटै द्वार के हो त? ख्रिस्टको शरीर हो। त्यसैले एउटै ख्रिस्टको शरीरमा हामी बप्तिस्मा पाउँछौँ भने हाम्रो एकता किन हुन सक्दैन? हाम्रो एकता किन हुन सक्दैन? अर्को कुरा, एउटै आत्मा। धेरैले भन्छ आत्मा, धेरै आत्मा छ, परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर आत्मा, अनि स्वर्गदूत आत्मा, अनि दुष्ट आत्मा, अनि मानिस आत्मा। आत्माको क्याटेगोरी छ, तर हामीले फलो गर्ने एउटै आत्मा, परमेश्वर आत्मा। अनि र तिमीहरू एउटै बोलावटमा बोलाइएका छौ, एउटै आशाको बोलावटमा। अनि बाइबलले भन्छ त्यो आशा के हो त? ख्रिस्ट येशू, उहाँ हाम्रो ब्लेसेड होप हुनुहुन्छ। यसरी जतासुकै गरेर पनि परमेश्वरमा हाम्रो बोलावट थोरिन्छ र एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर र सबैको पिता, अनि जो सबैभन्दा माथि हुनुहुन्छ अनि सबैद्वारा उहाँ तिमीहरूमा हुनुहुन्छ, तिमीहरू सबैमा हुनुहुन्छ। यो हाम्रो फाउन्डेसन हो, हाम्रो एकता गर्ने फाउन्डेसन हो। हाम्रो विचारहरू बेग्लै हुनसक्छ। यहाँ लगभग 100-150वटा टाउको होला। 100वटा टाउकोहरू, 100-150 टाउको भएको कारणले साइकोलोजिकली हामी सबै के त इन्डिभिजुअल साइकोलोजी भएको मानिसहरू हौँ। हामी म्यास साइकोलोजी हुँदैन, इन्डिभिजुअल साइकोलोजी भएको हाम्रो आफ्नो आफ्नो विचारहरू छ, हामी आफ्नो आफ्नो निर्णय गर्ने, चोइस बनाउने, यस्तो हाम्रो आफ्नै खुबीहरू छ। यो सबै एकसाथ आउन सक्दैन। अहिले यहाँनिर मैले तपाईँहरूलाई एक एकवटा ब्ल्याङ्क पेपर दिएर फुलको बारेमा तपाईँले लेखेर दिनुहोस् भन्दाखेरि यहाँ तपाईँको सृजनात्मक क्रिएटिभनेस अनुसार तपाईँले आफ्नो आफ्नो विचारहरू लेख्नुहुन्छ। सबैको मिल्दैन। हामीले त्यसलाई प्रिन्ट गऱ्यौँ भने एउटा सुन्दर किताब बन्न सक्छ। सबैले आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ बुझाइबाट अनि आफ्नो आफ्नो कल्पना गर्ने क्षमताद्वारा, सृजनात्मक क्षमताद्वारा लेखेको कुराहरू एउटा सुन्दर पुस्तक बन्न सक्छ। तर सबैको एउटै कुरा मिल्दैन। तर एउटा कुरा के मिल्छ? तपाईँको विषयवस्तु मिल्छ। अनि विषयवस्तु के हो त? फुल हो। फुल चाहिँ मिल्छ सबैले, तर त्यो फुलको बयान गर्ने तरिकाहरू बेग्लै बेग्लै हुन्छ। तर एउटा त्यस कारणले हामी प्रभुको जनहरू पनि हाम्रो बेग्लै बेग्लै परमेश्वरलाई बुझ्ने, परमेश्वरको आशिष, परमेश्वरको व्यक्तित्वलाई बुझ्ने आफ्नो आफ्नो बुझाइहरू होला। तर हाम्रो फाउन्डेसन के हो त? परमेश्वर हो। त्यसकारण।